पश्चिम मधेस न्युज। मधेस मिडिया प्रणालीद्वारा सञ्चालित पश्चिम मधेस न्युजको फिल्ड रिपोर्टिङ क्रममा अहिले हामी गैडावा गाउँपालिका वार्ड नम्बर 3 मा रहेका छौँ र गैडावा गाउँपालिका वार्ड नम्बर 3 को भवन अगाडि तपाईँ देख्न सक्नुहुन्छ, यो लेखिएको छ गैडावा गाउँपालिका 3 नम्बर वडा कार्यालय समयमाई थान रूपन्देही। र यो यतातिर हामी देखाउन सक्छौँ समयमाईको थान छ। यो समयमाईको थानको अगाडि नै यो गैडावा गाउँपालिका वार्ड नम्बर 3 छ। र आज हामी यसरी फिल्ड रिपोर्टिङको क्रममा यो गैडावा गाउँपालिका वार्ड नम्बर 3 मा आइपुग्दाखेरि हामी केही यहाँका जनताहरूसँग हामी केही कुरा बुझ्नेछौँ र उहाँहरूको प्रतिक्रिया जस्ताको तस्तै लिनेछौँ कि वास्तवमा स्थानीय सरकार आइसके पछाडि गाउँ गाउँमा सिंहदरबार आइसके पछाडिको अवस्थामा जनताले कस्तो अनुभूति गरिरहेका छन् त? जनता फाइदामा छन् अथवा बेफाइदामा छन्, अथवा जनताले चाहिँ छानेको जनप्रतिनिधिले जुन चाहिँ जनप्रतिनिधिले चुनावका बेलामा बाचा गरेका थिए ती बाचा कतिको पुरा गरेका छन्। यसै सेरोफेरोमा रहेर हामी कुराकानी गर्नेछौँ। र सर्वप्रथम यहाँ हामी केही महानुभाव हुनुहुन्छ। तपाईँको नाम के पर्यो होला हजुर?
मेरो रामदास गुप्ता।
रामदास गुप्ताजी, गाउँ गाउँमा सिंहदरबार आइसके पछाडि तपाईँलाई के फाइदा त्यस्तो भएको छ, फाइदा अथवा बेफाइदा के भएको छ?
हाम्रो भनाइ के छ सर, हाम्रो भनाइ के छ, जस्तो हाम्रो यो कृषि किसान हाम्रो कसो लागे पर्छन्, हाम्रो किसानको बिउ पनि पाइन्न नेपालमा, खाद पनि पाइन्न, गेहुँको बिउ पाइन्न, धानको बिउ पाइन्न, खाद पनि पाइन्न। अब सरकार किसानको एकदम मर्का गरेछन्, लगानी लगाउनु पर्यो, यसमा लगाउनु पर्यो, कृषि लगाउनु पर्यो। कृषिमा खादहरू लगाउँछन्, आफ्नो आफ्नो मान्छे दिन्छन्, खादै पाउन्न, कहाँबाट हामी खाद लाउँ?
सुरेन्द्र पौडेलले चाहिँ तपाईँहरूले व्यवस्था गर्दै छैनन्, त्यत्रो चाहिँ जनवादी नेता सुरेन्द्र पौडेलले।
म त उहाँ कुरा गर्दैन सर, म त यो कुरा गर्छु कि हाम्रो नेपाल सरकार कृषिमा लगाउनु पर्यो। स्वास्थ्य सेवा कृषि।
त्यही त नेपाल सरकारले देशमा विकेन्द्रीकरणको व्यवस्था गरिसक्यो, गाउँ गाउँमा सिंहदरबार ल्याइसक्यो। गाउँ गाउँमा सिंहदरबार ल्याउनुको अर्थ के हो त? स्थानीय निकायलाई पूर्ण अधिकार दिएछ उसलाई चाहिँ, अनि स्थानीय सरकारले त गर्नु पर्यो नि त।
स्थानीय सरकारले आफ्नो गर्छ, यो शक्ति छ गर्छ। स्थानीय सरकारले आटो बाटो बनाउँछन्, बाटोघाटो बनाउँछन्। हाम्रो वडा अध्यक्षले बहुत राम्रो काम गर्छन्, सबभन्दा इमान्दारी काम गर्छन् हाम्रो वडा अध्यक्षलाई रामजोडजी सबभन्दा राम्रो अध्यक्ष हुनुहुन्छ, सबभन्दा राम्रो काम गर्छन्। त्यसैको एक पैसा घुस लिँदैन। अब स्थानीय सरकारलाई बाटोघाटो बनाउँदैछ, आफ्नो गर्छन्।
अब हामीले चाहिँ हेर्दाखेरि त वासुदेव घिमिरे निकै नै पहिला चाहिँ ठुला ठुला गफ गर्थे, तिलोत्तमा नगरपालिका जस्तै एकदम विकसित बनाउँथे। कतिचोटि आए चुनाव जितेपछि वासुदेव घिमिरे?
एकचोटि पनि आएन, ठगे लगाएको भोट, यो जनताद्वारा ठगे लगाएको, केही काम गरेको छैन। वासुदेव घिमिरेको बाटो पनि बनाएको छैन, दिएको छैन।
तर अब के गर्नुहुन्छ फेरि वासुदेव घिमिरेलाई जिताइदिने चुनाव?
कहाँ जित्छन् अब, कहाँ जित्छन् वासुदेव घिमिरेले?
अब जित्दैनन्, अब के गर्ने त?
जित्दैन।
यहाँ वासुदेव घिमिरे आयो भने जुत्ता माला लगाइदिने?
अब जुत्ता मालालाई त जनता कहाँ लगाउँछ? जुत्ता माला कहाँ ती शक्ति हुन्छ जुत्ताहरूमा माला लगाउने? ठुलो ठुलो मान्छे गर्न सक्छन्, सानो मान्छेले कहाँ गर्न सक्छ सर?
अब हुनसक्छ अब यो नयाँ मन्त्रीमण्डल गठन हुँदैछ, केपी ओली प्रधानमन्त्री बन्दैछन्, के थाहा अब वासुदेव घिमिरे पनि यसो मन्त्री भएर तपाईँको विकास गरिदिने हो कि? के लाग्छ?
कहाँ के गरेको छन्? केही गरेको छैन।
केही
वासुदेव घिमिरेको हामी देखेको छैन, जबसम्म चुनाव थियो आएको थियो एकपालि मात्रै, त्यसपछि देखेको छैन वासुदेव घिमिरेले।
अब वासुदेव घिमिरे भनेपछि 2 वर्षको हुन हुन लाग्यो, अनुहार देखाएनन्, देखाएनन्, केही पनि गरेनन्, केही गरेको छैनन्।
देखाएन, देखाएन, केही गरेको छैन। बरु गाउँपालिकालाई आफ्नो सडक बडक बनाउँछन्, अटो बाटो सब बनाउँछन्, गरेको छन्। यो वार्डलाई पनि गरेछ, गाउँपालिका पनि गर्दैछ, काम गर्दैछ।
हुन्छ, धन्यवाद। आदरणीय दर्शकज्यू, हामीले स्थानीय सरकार आइसके पछाडि, देशमा विकेन्द्रीकृत व्यवस्था भइसके पछाडि हामीले कुरा गर्दै चाहन्छौँ कि वास्तवमा कतिको विकास भएको छ त, कतिको विकासले चाहिँ गतिशीलता हासिल गरेको छ। यसै सेरोफेरोमा हामीले जस्ताको तस्तै दुधको दुध हामीले चाहिँ छुट्याउने प्रयास गरिरहेका छौँ। दुध र पानी छुट्याउँदै हामीले चाहिँ यसरी चाहिँ समाचार सङ्कलन ग्राउन्ड जिरोबाट गरिरहेका छौँ। र हाम्रो पश्चिम मधेस मिडिया देशका विभिन्न ठाउँमा गएर समाचार सङ्कलन गरिरहेको छ र यसै सेरोफेरोमा आज हामीले यो गैडावा गाउँपालिका वार्ड नम्बर 3 को प्राङ्गणमा रहेका छौँ र हामीले विभिन्न व्यक्तिहरूसँग फेरि पनि प्रतिक्रिया लिनेछौँ। आपका नाम क्या है?
मेरो नाम जङ्गबहादुर यादव।
जङ्गबहादुर यादव। अब के छ, वासुदेव घिमिरेले धेरै विकास गर्दै त तपाईँको क्षेत्रमा?
वासुदेव घिमिरेले के विकास गर्नुभएछ आजसम्म मुखै देखाएन उनीहरूले। अब के विकास गर्छ अब उनीहरूले? अब यहाँ हाम्रो जितेपछि आजसम्म केही काम गरेन, न एकचोटि यहाँ गाउँ गाउँमा या कुनै जग्गामा आए छैन। के गर्नुहुन्छ उहाँले?
अब 2 वर्ष हुन हुन लाग्यो। अब चाहिँ यस्तो अवस्थामा तपाईँहरूले यो क्षेत्रकै नभएको मान्छेलाई चुनाव पनि जिताइदिनु भयो, आउँदा पनि आएनन्, के आधारमा तपाईँहरूले चुनाव जिताएर पठाउनु भएको?
चुनाव त उहाँले अब के आधारमा जितेछन्? अब दुईचोटि हाम्रो भरत कुमार शाहजीले यहाँबाट जित्नु भएछ। त्यसैको उसमा उसले जनताले के सोच्यो, एकचोटि अब फेरि नयाँ गर्नुपर्ने। अब नयाँ गर्नुपर्दा सबैले सोच बनाएपछि त्यो वासुदेव घिमिरेलाई जिताइदियो। अब वासुदेव घिमिरे यस्तो नकम्मा गर्यो कि भरत शाहका एको आधारमा जुन एकचोटि काम 6 महिनामा गर्नुभयो, यो 2 वर्षमा गरेको छैन कुनै पनि काम। जति काम गरेछ यहाँ त्यो भरत शाहले गरेछ। त्यो नदीमा और और जग्गामा ठुलो ठुलो पुल बनाउनु भएछ, त्यो भरत शाहले बनाएछ।
अब सुरेन्द्र पौडेलले कति काम गरे त गैडावा गाउँपालिकाका अध्यक्षले?
सुरेन्द्र पौडेलले अब के काम गरेछ? अब हाम्रो यहाँ स्थानीय सरकार भएर बसेछन्, हाम्रो न खादको सुविधा छ न बिउका सुविधा छ। अब यो पानीको व्यवस्था, पानी जुन भरत शाहले कञ्चन बनाउँदाखेरि फेरि उहाँले चुनाव हार्यो, अब त्यसको व्यवस्था पनि भएन। अब बाढीबाट यत्रो दखल गर्नुभएछ, अब खेती गर्न अप्ठ्यारो भइरहेको छ हाम्रो यहाँको।
अब के गर्नुहुन्छ त सुरेन्द्र पौडेललाई तपाईँहरूले अब भुलवश अब जिताउनु त जिताइदिनु भयो, सूर्यमा भोट हालेर जिताउनु भयो, गाउँपालिका अध्यक्षले राम्रै काम गरेर भनेर जिताउनु भयो।
त्यो त्यही सोच्यो।
अब 2 वर्षभन्दा बढीको कार्यकाल गइसक्यो उनको, अब के गर्नुहुन्छ? यस्तै काम गरे फेरि पनि उहाँलाई गाउँपालिका अध्यक्षमा निर्वाचित गराउनुहुन्छ कि के गर्नुहुन्छ अब?
अब के निर्वाचित गराउनुहुन्छ उहाँलाई, जब उहाँले कामै गर्दैन। अब त्यो वासुदेव घिमिरेले पनि हाम्रो स्कुलको, हाम्रो शिक्षाको, अब यो बाटोघाटोको कुनै काम गरे सकेन। अब के हामी फेरि उनीहरूलाई के जिताउने?
अब अलिकति कुरा गर्नुपर्दा सुरेन्द्र पौडेल अलिकति विकास प्रेमी भन्थे, कहाँ गयो उहाँको विकास?
के विकास प्रेमी भन्छन्? अब पहिले चुनाव आउँदाखेरि विकास प्रेमी हुँ म, विकास प्रेमी हुँ। अब चुनाव विजय पायो भने अब केही कामै सुनेन, केही कामै गरेन। अब के भन्छौँ हामी विकास प्रेमी?
तपाईँको गाउँमा नआएको सुरेन्द्र पौडेल कति भयो?
त्यो हाम्रो गाउँमा मात्र एकचोटि दुईचोटि त्यो भोट माग्दाखेरि आए थिए, त्यसपछि आए छैन।
हजुर, तपाईँको गाउँको नाम भन्नुहोस् त एकचोटि।
मेरो गाउँको नाम अहिरन्डी।
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद। आदरणीय दर्शक, हामी फेरि पनि विभिन्न व्यक्तिहरूसँग सम्भव भएसम्म हामी प्रतिक्रिया लिनेछौँ कि वास्तवमा गाउँ गाउँमा सिंहदरबार आइसके पछाडिको अवस्थामा कस्तो जनताले प्रतिफल पाए त, राम्रो प्रतिफल पाए अथवा चाहिँ खराब प्रतिफल पाएका छन्, नकारात्मक प्रतिफल पाएका छन्, यिनै सेरोफेरोमा हामी कुराकानी गर्दैछौँ।
खाद उदके बिया सबके बारेमा।
तपाईँको नाम? किन तपाईँ किन डराउनु भएको छ? तपाईँ जनप्रतिनिधि हो र डराउनु भएको छ कि सुरेन्द्र पौडेलले भत्ता तपाईँको काटिदिनुहुन्छ हो?
नहीं।
आदरणीय दर्शक, हाम्रो समाजमा यस्ता केही व्यक्तिहरू छन् जो चाहिँ डराउने, बोल्नै डराउँछन् मिडियामा आएर, बडा गाह्रो छ चाहिँ कुराकानी गर्नको लागि। हाम्रो समाज एकातिर पिछडिएको समाज पनि छ जहाँ चाहिँ चेतनाको एकातिर कमी छ। त्यस्तो अवस्थामा समाजलाई चेतनशील बनाउन, गतिशील बनाउन निकै नै गाह्रो पनि हामीलाई महसुस भएको हामीले ठानेका छौँ। आजको फिल्ड रिपोर्टिङको क्रम यही अन्त्य हुन्छ र सम्पूर्ण युनिटसँगै म भोला बानियाले आज्ञा दिनुहोस्। नमस्कार।